स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा। अहिले बिहानीको समयमा अहिले मेरो भ्लग सुरु गरिरहेको छु। अहिले हो भने चाहिँ पानी नै परिरहेको छ र के भएछ भन्दाखेरि चाहिँ हिजो राति चाहिँ डरलाग्दो पानी आयो नि त। अन्त मैले जहाँ गाडी राखेको थिएँ त्यहाँ चाहिँ चर्केको थियो खसेको पानीले हो। अन्त पुरा राति पानी परेर चाहिँ त्यहाँनिर चाहिँ पहिरो झर्ने सम्भावना थियो नि त। त्यो भएर राति 1 बजी चाहिँ मैले मेरो दुइटै गाडी सार्दै थिएँ र अन्त दुइटै गाडी सारेर चाहिँ म आएर सुतेँ। अन्त अहिले चाहिँ कति 7:30तिर उठ्यो हो। मेरो गाउँकै दादाले चाहिँ बिहान छिटो जानुहुन्छ नि त, पेसेन्जर गाडी कुदाउनुहुन्छ ट्याक्सी। अन्त फोन आयो, अन्त उठाएको त जहाँ गाडी सारेर 1 बजी त्यस्तो दुःख गरेर गाडी सारेको हो, त्यहीँ पो रुख ढलेछ। झन्डै मेरो गाडीको चाहिँ बनेट कुच्चाइदिएछ हो। र म तपाईँहरूलाई देखाउनु गइरहेको छु, हेर्नुहोस् है त्यस्तो हुन्छ। र मैले चाहिँ हातमा खुकुरी बोकेर जाँदैछु, यता त्यो रुख हटाइदिनुपर्छ नि त, त्यो भएर। अवस्था चाहिँ यस्तो छ साथीभाइ। अहिले पिकअप चाहिँ मैले यहाँ सारेर राखेको छु हो, नभए पर थियो नि त गाडी खोल्सामा। ऊ झन्डा अलिकतिले बाँचेछ गाडी। मैले चाहिँ गाडी चाहिँ भन्ने चाहिँ उपर राखेको थिएँ हो। हिजो राति 1 बजी चाहिँ मैले यही हुनुको लागि सारेको छु नि। यहाँ हेर्नुहोस् है, झन्डै यो भित्ताबाट चाहिँ झरेर गगनले चाहिँ झन्डै बनेट बिगारेछ। अब के भन्नु अब, खै। बाल बाल बचेको साथीभाइ, डेन्जर हो नि यो त, अलिकति बिगारेछ नि, झन्डै बिगारेछ नि। अब यो के भन्नु, अब चुम्मे लगाएको नि। हेर्नुहोस् त लु, ठिक्कै यो कच्चा हाँगाले चाहिँ यहाँ भेटेछ हो। यस्तो thanks to God है, गाडी चाहिँ बाँच्यो, नोक्सान हुनुदेखि बाँच्यो। किनभने भर्खर मात्रै मेरो स्प्रिङ मात्रै 5वटा भाँचेर फेरि पनि खर्च भएको थियो, अब यता पनि खर्च हुन्थ्यो, बाँच्यो। अब यसलाई चाहिँ म कटकुट परेर म हटाउने छु। यी घाँसहरू पनि निकालिदिएँ मैले गगुनको। अहिले चाहिँ बाटो क्लियर गरिदिइहालेँ मैले, काटकुट पारेर चाहिँ हटाएर बाटो खोलिदिइहालेको छु। अब चाहिँ पर जाँदैछु हो, पर किनभने पहिरो गएको छ नि त ठुलो, हाम्रो अस्ति देखाइहालेको छु, तपाईँहरूले थाहा पाउनुभयो होला सायद कतिजनाको माध्यमबाट हो। म अब त्यो पहिरो चेक गर्नु जाँदैछु, किनभने त्यहाँनिर फेरि पानी पऱ्यो भने चाहिँ पहिरो झरेर बाटो ब्लक हुने सम्भावना थियो नि त। म तपाईँहरूलाई त्यहाँ पुगेर देखाउँछु ल। यहाँ हेर्दाखेरि चाहिँ यहाँ चाहिँ यस्तो बगिरहेछ, टिस्टा रङ्गिँदैछ भइरहेको छ त, उताबाट अलिक सफा, यता मैला, बाटो ब्लकै भएछ है। मैले गाडी उता राखेको भए पनि हुँदैछ, काम त हुन्थ्यो नि मेरो हो। अब यो घरिघरि यहाँ चाहिँ भाँसिन्छ है गाडी, माटो पुरा थुप्रेछ। लु हेर्नुहोस्, फेरि जैसे त्यही बनाएछ अस्ति सफा गरेको। राति 1 बजी चाहिँ मैले गाडी उता राख्नु पर्दैछ क्या। खै दिमाग घुम्गा। हुन्छ साथीभाइ, आजलाई यति नै। बिहान पानी पर्दैछ धमासम हो, भिडियो गरिरहनु पनि असुविधा हुन्छ। र तपाईँहरूलाई मैले अहिलेको हाम्रो चाहिँ गाउँको स्थिति यस्तो छ, हाम्रो मात्रै होइन प्रायः गाउँको योभन्दा बदतर पनि हुनसक्छ होइन। के गर्नु, अहिले बर्खाको सिजनमा सबैले दुःख नै पाइरहेको छ। अहिले चाहिँ म घर आइसकेको छु हो, अब ब्रेकफास्ट गर्नुपर्छ। यहाँ चाहिँ अर्को भ्लगर चाहिँ के चिज गर्दैछ पुरा। आयो भने मेरो फेसबुकको फ्यामिलीलाई मुख एकचोटि पानी खाएको जस्तै पानी।
खानु आएको छ भन्छ। अब उसले बनाउँदैको के फाइदा हुन्छ र? पाक्यो र भनेर पो आउँछ त। पानीहरू तपाईँले फसाएर खाली चाहिँ हिजो त तपाईँले हालेन रहेछ त।
लु लु, आमा बाउ छोरीको।
अब तपाईँको भोकले रोटीहरू आटाहरू गुन्दिन।
पानी हालेर।
ए खै ब्ल्याक टी पो। लु साथीभाइ, ब्ल्याक टी र रोटी हो मेरो ब्रेकफास्ट। हुन्छ, अब अहिले भने चाहिँ मैले ब्रेकफास्ट पनि गरिसकेँ हो। पानी परिरहेको छ। अहिले रुखहरू काट्दाखेरि पुरा हिलो उछिरेर लागेको छ हो। यो पनि भिजिरहेको छ। र आजको निम्ति चाहिँ म यहीँ समाप्त गर्छु भिडियोलाई। बाई बाई, फेरि पनि भेटौँ अर्को भ्लगमा।